नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। एमालेको मेची महाकाली अभियान अन्तर्गत सप्तरीमा आजका लागि तय कार्यक्रमलाई लिएर राजविराज सहित जिल्लाका प्रमुखका बजार तनावग्रस्त बनेको छ। दिउँसो 1 बजेका लागि तय कार्यक्रमको विरोधमा मोर्चाका कार्यकर्ता बिहानैबाट प्रदर्शनमा उत्रिएपछि कार्यक्रम अनिश्चित बनेको छ। राजविराजमा हुने भनिएको कार्यक्रम एमाले 3 किलोमिटर उत्तर मलेठ गाविस स्थित गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा तय भए पनि सो स्थानमा समेत स्थानीयवासीले अवरोध गर्ने बताएका छन्। अहिले सो स्थानमा कडा सुरक्षा घेराका बीच सभास्थलको निर्माण भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। मोर्चा कार्यकर्ताले राजविराज भारदह लगायत क्षेत्रमा यातायात चल्न दिएका छैनन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको कञ्चनपुर खण्डमा यातायात बन्द गराउन खोज्ने मोर्चाका केही कार्यकर्तालाई नियन्त्रणमा लिएको डीएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। राजविराजको गजेन्द्र नारायण चोकमा बिहानै टायर बालेर प्रदर्शन गर्ने क्रममा केही बेर तनाव उत्पन्न भएको छ। कुनै अप्रिय घटना हुन नदिन स्थानीय प्रशासनले सप्तरीमा 1500 जना सुरक्षाकर्मी परिचालन गरेको प्रमुख जिल्लाधिकारी उद्धव तिमिल्सिनाले जानकारी दिनुभयो। मोर्चाका स्थानीय नेताले एमालेको कार्यक्रममा अवरोध गर्न अपील गर्दै घर दैलो कार्यक्रमले सञ्चालन गरेका थिए। यसैबीच पूर्व घोषित कार्यक्रममा अवरोध नगर्न एमाले स्थानीयवासीलाई अपील गरेको छ। लोकतन्त्रमा जुनसुकै दललाई जहाँ पनि कार्यक्रम गर्ने अधिकार भएको भन्दै एमाले कुनै अप्रिय घटना भए त्यसको जिम्मा मधेसी मोर्चाले लिनुपर्ने बताएको हो। सुनसरीको इटहरीमा गैराती बसेको एमालेको आपतकालीन बैठकले राष्ट्रिय अभियानलाई असफल बनाउने धम्की दिनु आपत्तिजनक भएको निष्कर्ष निकालेको छ। सरकार समेत अभियान असफल बनाउन लागेको आरोप लगाउँदै एमाले सरकारले शान्ति सुरक्षा दिन नसके पनि मेची महाकाली अभियान नरोकिने जनाएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रचार विभाग प्रमुख योगेश भट्टराईले एमालेको मेची महाकाली अभियान राष्ट्रिय एकताका लागि लक्षित भएकाले कुनै जात जाति वा क्षेत्र विशेषका लागि मात्र नभएको स्पष्ट पार्नुभयो। सप्तरीमा हुने कार्यक्रममा संयमतापूर्वक प्रस्तुत हुन आफ्ना कार्यकर्तालाई एमालेको आग्रह छ। कार्यक्रमका दौरान कुनै अप्रिय घटना भए त्यसको जिम्मा स्वयं एमाले नै लिनुपर्ने मधेसी मोर्चाको भनाइ छ। मधेसी जनाधिकार फोरम गणतान्त्रिक अध्यक्ष राजकिशोर यादवले एमालेको मेची महाकाली अभियानलाई अवरोध गर्ने मोर्चाको कुनै रणनीति नभएको बताउनु भएको छ। मधेसप्रति एमालेको रणनीतिका कारण स्थानीयवासी आफै प्रतिकारमा उत्रिएको दावी गर्दै उहाँले कुनै अप्रिय घटना भए त्यसको जिम्मा स्वयं एमाले नै लिनुपर्ने बताउनुभयो। सप्तरीमा कार्यक्रम गर्नुअघि एमाले अहिले केही बेरमा सुनसरीको इनरुवामा कार्यक्रम गर्दैछ। राजधानीको रत्नराज्य क्याम्पसमा सोभियत चुनावलाई लिएर तनाव भएको छ। आन्तरिक विवादका कारण बारम्बार स्थगित चुनाव आज गर्ने तय भए पनि विद्यार्थी संघ संगठन बीच नै चुनाव गर्ने र नगर्ने विषयमा तनाव भएको हो। चुनाव गराउने र नगराउने विषयलाई लिएर सो क्याम्पसमा अहिले नाराबाजी भइरहेको छ। निर्वाचन समितिले आजका लागि तय गरेको मतदानमा सहभागी हुन बिहानैबाट विद्यार्थीहरू लाइनमा बसेका थिए। तर विद्यार्थी समूह नै निर्वाचनको विरोधमा उत्रिएपछि निर्वाचन अनिश्चित बनेको छ। सो क्षेत्रमा अहिले उल्लेख्य संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। कुनै अप्रिय घटना हुन नदिन सुरक्षाकर्मीले विद्यार्थीलाई नै क्याम्पस प्रवेशमा रोक लगाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालमा राष्ट्रिय व्यावसायिक योग्यता निर्धारण संरचना NVQF विकास गर्ने उद्देश्यले काभ्रेको आजबाट काभ्रेको धुलीखेलमा अन्तर्राष्ट्रिय गोष्ठी सुरु हुँदैछ। Colombo Plan Staff College CPSC र NVQF परियोजना र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले आयोजना गरेको गोष्ठीमा 20 देशका व्यावसायिक शिक्षा तथा तालिम TVET को क्षेत्रमा कार्यरत विभिन्न क्षेत्रका देशका नीति निर्माता र उच्च अधिकारीले अनुभव आदान प्रदान गर्नेछन्। नेपाली जनशक्तिको सिप तथा दक्षता बढाउँदै देशको आर्थिक वृद्धि र विकासमा उपयोग गर्न गोष्ठीले आधार तय गर्ने आयोजकले जनाएको छ। बजारमुखी योग्यता विकासका लागि संरचना उपलब्ध गराउने भएकाले NVQFलाई व्यावसायिक शिक्षा तथा तालिमको निर्माण अङ्गका रूपमा लिने गरिन्छ। रूपन्देहीमा भएका छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको मृत्यु भएको छ, एकजना गम्भीर घाइते भएका छन्। भैरहवा लुम्बिनी सडक खण्ड अन्तर्गत कमरिया 9 झुलनीपुरमा साइकलको ठक्करबाट स्थानीय 56 वर्षीय मनबोध लोहारको मृत्यु भएको प्रहरीले जनाएको छ। साइकलको ठक्करबाट गम्भीर घाइते उनको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। यस्तै सैना महिना 1 ब्राह्म चोकमा गैराती तीव्र गतिको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। लुछाप 9464 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा बुटवल 19 का 35 वर्षीय सन्तबहादुर परियारको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। मोटरसाइकलमा पछाडि सवार 19 वर्षीय खेम चौधरीको गम्भीर अवस्थामा उपचार भइरहेको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।